मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने त्यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिन्छ र त्यस्ता कार्य नगर्न उहाँहरूलाई अनुरोध गरेर उनीमा अनुरोध गर्छ, नियन्त्रणमा लिनलाई नियन्त्रणमा लिन्छ। दुई पाङ्ग्रे यो जिल्ला सुरक्षा समितिले नै निर्णय गरेर त्यो दिनको ठप्पै हो, निषेध हो। र अब त्यसमा एकदमै खालको इमर्जेन्सी आयो, कुनै खालको चाहिँ जरुरी काहीँ हस्पिटल जानुपर्ने अवस्था आयो, त्यस्तो बेलामा त्यसलाई खटिएको सुरक्षाकर्मीसँग अथवा त्यसलाई केही वे आउट निकाल्न सकिएला।
होली अब धुमधामका साथ अब सुरु हुँदैछ, यसलाई भव्य र सभ्य बनाउन जिल्ला प्रहरी कार्यालयले के कस्तो नीति नियमहरू तथा योजनाहरू बनाएको छ?
हस्, धन्यवाद। सर्वप्रथम त म यसै यहाँको लोकप्रिय च्यानल मार्फत सम्पूर्ण वीरगञ्जवासीमा के अनुरोध गर्न चाहन्छु भन्दा वीरगञ्जवासीलाई होलीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यो हामी हिन्दूहरूको महान चाडमध्येको यो एक हो। र सम्पूर्ण वीरगञ्जवासीमा अर्को म के विनम्र अनुरोध गर्न चाहन्छु भने यसपालिको होलीमा हामी ठ्याक्कै मुखैमा रहेको हाम्रो यो निर्वाचन, सङ्घीय निर्वाचन जुन हाम्रो छ, अहिलेको निर्वाचन 2082 को सङ्घारमा छौँ हामी र यसको मौन अवधि पनि लगभग लगभग सुरु भइसकेको हुन्छ आज बेलुका 12 बजेबाट। र यो अवधिमा हामीले होली सदा जस्तै होली हर्षोल्लासका साथ मनाउँछौँ, मनाउन अनुरोध गर्छौँ। तर के भन्छौँ भन्दा आफ्नो घर कम्पाउन्ड, आफ्नो आफन्त जनहरूसँग मात्र खेलिदिनु हुन म अनुरोध गर्छु। र यो पटकको होली एकदम भड्किलो टाइपको, एकदम उच्छृङ्खल टाइपको नहोस् र नगरिदिनु हुन पनि म हार्दिक वीरगञ्जवासीमा अनुरोध गर्न चाहन्छु।
अनि जिल्ला प्रशासन सरी यो जिल्ला प्रहरी कार्यालयले चाहिँ यसलाई भव्य बनाउनलाई चाहिँ होलीलाई मर्यादागत रूपमा मनाउनलाई चाहिँ के कस्तो मतलब सुरक्षा नीतिहरू ल्याएको छ त? के छ त?
हस्, धन्यवाद। यसको लागि त अस्ति 15 गतेबाटै मदिरा बिक्री वितरणमा निषेध गरिसकेका छ। यसलाई हामीले कार्यान्वयनको चरणमा छौँ र कार्यान्वयन गरिराखेका छौँ। हाम्रो सम्पूर्ण युनिटहरूलाई यसलाई अक्षरशः कार्यान्वयन गर्नु भनेर निर्देशन पनि दिइसकेका छौँ। र यो सँगसँगै 18 गते, विशेष गरी 18, 19 गते र 20 गते, 19 गते मङ्गलबार परेको कारणले हाम्रो मधेसमा विशेष गरी 20 गते होली मनाउने भन्ने कुरा हाम्रो जानकारीमा छ। र यसलाई मर्यादित र व्यवस्थित बनाउनलाई 20 गते हामी दुई पाङ्ग्रे सवारी साधन प्रयोग नगरिदिनु हुन अनुरोध गरेका छौँ। र यहाँले दुई पाङ्ग्रे सवारी साधन त्यो दिनमा प्रयोग गर्नुभयो भने हामी त्यसलाई खटेको सुरक्षाकर्मीले नियन्त्रणमा लिन्छ। एक दुई कुरामा हामीले सहरलाई केन्द्रित गरेर सहरबाट आउने र जाने विभिन्न ठाउँहरूमा संयुक्त खालको हाम्रो चेक पोइन्टहरू हुन्छ। त्यो चेक पोइन्टले उच्छृङ्खल खालका गतिविधिहरू गर्ने, मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने त्यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिन्छ र त्यस्ता कार्य नगर्न उहाँहरूलाई अनुरोध गरेर उनीमा अनुरोध गर्छ, नियन्त्रणमा लिनलाई नियन्त्रणमा लिन्छ। र हाम्रो एउटै मनसाय भने हिन्दूहरूको महान पर्व होलीलाई व्यवस्थित र सुरक्षित बनाउने हो। र यसले विगतमा पनि होलीमा विभिन्न व्यक्तिहरूको ज्यानैसम्म गएको, विभिन्न धनजनको क्षतिहरू भएको कटु सत्यहरू हामीसँग छ। र यसलाई आधार मानेर हामीले त्यस्ता धनजनको क्षति नहोस् र व्यवस्थित तरिकाले चाहिँ होली मनाउन स्थानीयवासीले सकुन् भन्ने हिसाबले त्यसलाई व्यवस्थित गर्नलाई विभिन्न ठाउँमा चेक पोइन्ट तथा गस्ती पट्रोलहरूको व्यवस्था गरेका छौँ।
सर, एउटा अन्तिम प्रश्न, यो जुन दुई पाङ्ग्रे निषेध गर्नुभएको छ, यो दुई पाङ्ग्रे पुरै ठप्प छ कि पासहरू पनि योमा चल्छ, के कस्तो छ यसमा?
हस्, धन्यवाद। दुई पाङ्ग्रे यो जिल्ला सुरक्षा समितिले नै निर्णय गरेर त्यो दिनको ठप्पै हो, निषेध हो। र अब त्यसमा एकदमै खालको इमर्जेन्सी आयो, कुनै खालको चाहिँ जरुरी काहीँ हस्पिटल जानुपर्ने अवस्था आयो, त्यस्तो बेलामा त्यसलाई खटिएको सुरक्षाकर्मीसँग अथवा त्यसलाई केही वे आउट निकाल्न सकिएला। तर त्यो दिनमा दुई पाङ्ग्रेलाई चाहिँ पूर्ण निषेध गरिया अथवा पूर्ण बन्द गरिया छ। त्यो किन पनि यहाँहरूलाई म राख्न अनुरोध गर्न चाहन्छु। विशेष गरी दुई पाङ्ग्रे सवारी साधनमा दुईजनाभन्दा बढी मान्छेहरू चल्ने, चढ्ने, होहल्ला गर्ने, व्यापक रूपमा मादक पदार्थ सेवन गर्ने र प्राय दुई पाङ्ग्रे सवारी साधनमा जोखिम त्यसरी चलाउँदा धेरै जोखिम हुने र मान्छे अङ्गभङ्ग हुन सक्ने, ज्यान जान सक्ने र ठुलो मात्रामा धनजनको समेत क्षति हुन सक्ने अवस्थालाई आकलन गरेर त्यो अवस्थाबाट रोकेर एउटा हर्षोल्लासका साथ होली पर्व मनाउन सकुन् भन्ने हिसाबले चाहिँ त्यो कार्य गरिएको हो।
हस् त सर, तपाईँलाई पनि होलीको शुभकामना छ हजुरलाई।
हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। हस्, धन्यवाद।
हस् त, धन्यवाद।